हेलो साथीहरू, आज चाहिँ एउटा भिडियो लिएर आएको छु। Good morning. यो चाहिँ बाल्टी, यो चाहिँ छप्पनी भयो, यो चाहिँ मग हैन। अनि यहाँ चाहिँ छ मल, अस्तिको दिन किनेर ल्याएको मल हो। मैले चाहिँ आधा उधी बारीमा लगाइसकेँ, अब यति जस्तो बाँकी छ, 1 केजी जस्तो होला होइन। अनि यो चाहिँ हड्डी र पिनाको मल हो साथीहरू। यो भर्खर लिएर आएको यहाँ पल्लोपट्टि नर्सरीमा गएर। अब चाहिँ म आज चाहिँ एउटा मल बनाउन सिकाउँछु हजुरहरूलाई ल। अनि एउटा हातले भिडियो गर्दैछु, यहाँ मान्छे छैन के भिडियो गर्ने। यो चाहिँ हड्डी र पिनाको मल है, 1 केजी है यो चाहिँ। यो मल चाहिँ सबै लगाइदिनु पर्यो। अनि यो चाहिँ के होला भन्नु होला, यो चाहिँ किचनको वेस्टेजहरू, यो लसुनको पत्ता, यो पत्ताहरू छ होइन, मुनि केराको पत्ताहरू पनि होला सायद। यो सबै छैन, 3-4 दिन भयो भिजाएको। अब यसको पानीलाई नै म लगाइदिन्छु यसमै, साह्रै चाल्ने होइन यसको छोक्राहरू चाहिँ। अब यसलाई चाहिँ म अहिलेलाई यहीँ राखिदिन्छु होइन। यसको पानी मात्रै हालिसकेको छु मैले। अब यसमा एक बाल्टी पानी हाल्नुपर्छ गाइज। अब पानी चाहिँ यो ठुलो बाल्टीको यति यति छ है साथीहरू ल, यति चाहिँ त पानी हलिँदैछ। यति पानी चाहिँ अब म हाल्छु यसमा स्वात्त लाएर। ल झोलमल बनाएकै साथीहरू, झोलमल। अब यसलाई चाहिँ मजाले यसरी भिजाएर चाहिँ 2-3 घन्टा जस्तो राखिदिन्छु ल म। अनि चाहिँ बिरुवामा मजाले हालिदिन्छु म। मैले चाहिँ घरको मल यसरी बनाउँछु नि त, सजिलो क्या यो चाहिँ एकदम पैसा थोरै अनि आफ्नै अर्ग्यानिक मल होइन, थोरै मलले पनि पुग्ने। यसरी मजाले चलाउनुपर्छ वरिपरि घोलेर। अनि यसलाई चाहिँ छोपेर राखिदिनुपर्छ क्या 2-3 घन्टा, 3-4 घन्टा कतिलाई हुन्छ। अब यो नाङ्लो चाहिँ पुरानो नाङ्लो, यहाँ दुलो दुलो परेको छ, त्यही भएर मैले नचलाएको क्या। यसरी छोपेर राखिदिउँ 2 घन्टापछि। अब म माथि कौसीमा गएर खोर्सानीको बुट्टाहरू देखाउँछु ल तपाईँलाई। ल हेर्नु होला, मेरो खोर्सानी चाहिँ कस्तो मजाले अब फेरि यो आउनु आँटेको छैन त्यतिखेर। अनि यहीँ लाउनको लागि मैले बनाएको मल होइन। अब यसो भिडियो खिच्दा हल्का घाम लागेको छ नि त अहिले चाहिँ। यहाँ त ल कस्तो दामी सप्रेछ, कोपिला लाग्दैछ यता यतातिर हो। अनि यहाँ पनि छ, ए हेर्न कस्तो दामी देखेको घाममा हो। ए हो रहेछ, यता लाग्दैछ सानो सानो टुक्क टुक्क परेको होइन। अनि यसमा लाउन आँटेको मैले चाहिँ मल। अब अर्को पनि देखाइदिन्छु र साथीहरूलाई। ए यहाँ पनि छ, यो चाहिँ लाम्चे खोर्सानी हो, यो चाहिँ अकबरी हो, यो चाहिँ अकबरी हो। अनि यहाँ चाहिँ धनियाँ लसुन ए मजाको सप्रेछ हो। घाम पनि दामी लागेको छ आज साथीहरू। अनि यहाँ हेर्नु होला करेला कस्तो दामी छ नि त, करेला र सिस्नो एकै ठाउँ छ हौ साथीहरू नि। यहाँ थाक्रो चाहिँ फेरि यता माथि दोरीतिर गएको छ। अब कति चाहिँ फल्ने हो थाहा छैन, यसलाई पनि लाउनुपर्छ मल हल्का फुल्का। अनि यहाँ हेर्नु हाइड्रोजेनिया, ए योपालि फर्स्ट टाइम यता फुल्नु आँटेछ, यता यतातिर हो, यता नै फुल्दैछ। यहाँ त मजाको भएको छ। अब यो फुल्दा यस्तो दामी देख्छ हो साथीहरू, के भन्नु र। हेर्न साथीहरू कस्तो दामी, असाध्यै मन परेको कलर हो, हेर्न यस्तो दामी छ होइन, यस्तो राम्रो लाग्छ मलाई यो फुल, के भन्नु र। अनि यहाँ हेर्नु न मेरो गमलाको फुलहरू कलेक्सन यति नै भए पनि देखाउँछु म साथीहरूलाई। हेर्नु त यो पनि यस्तो दामी छ, हेर्न यस्तो दामी दामी, मम्मामा के भन्नु र नि। योपालि चाहिँ के साथीहरू यो यस्तो दामी फुल छ हेर्न नि, यो फुल यो घन्टी फुल कि यस्तो दामी हेर्नु त, कति कोपिला लागेको छैन, टन्नै छ कोपिला त कति हो कति छ नि यतातिर हेर्नु नि, यहाँ पनि छ, यति बेसी छ कि यस्तो दामी फुल छैन। यो 4 वर्ष भइसक्यो फुलेको, मजाले फुल्छ सिजनमा चाहिँ। ल हेर्नु यतापट्टिबाट मैले देखाइदिएँ हो, यतातिर फर्काइदिएको नि त यसलाई चाहिँ मैले।
अनि यहाँ हेर्नु ल साथीहरू, म देखाइदिन्छु हेर्न बुस्सी कस्तो दामी छ हेर्नु न, यस्तो दामी झ्याप्प झ्याप्प परेको हो। यता चाहिँ मैले पानी राखिदिन्छु कि, अनि त्यही भएर यो कालो हरियो भएर आएको छ हेर्नु नि हो। यस्तो दामी लाग्छ मलाई यस्तो फुलहरू असाध्यै लागेर के भन्नु र। अब बिहान 10 बजी भिजाएको, अब अहिले 4:30 5 बजी आँटिसकेको छ साथीहरू। अब यसलाई मजाले घोल्नुपर्छ नि त, कस्तो दामी ढालेको छ। अब यसलाई चाहिँ अब फेरि अलिकति पानी थप्नु पर्यो साथीहरू, साह्रो बाक्लो भयो कि, बाक्लो भयो, यति यति पानी थप्छु ल। अब हालेँ मैले चाहिँ। हेर्नु त कस्तो दामी हुन्छ आम्मामा। यो लालुपातेमा नै हालिदिएँ, थोरै थोरै हाल्नुपर्छ, थोरै भन्दा नि के उडुडु गइहाल्छ मजाले हेर्नु न। अब यो करेलामा ल टमाटरमा पनि हालिदिएँ मैले। घाम चाहिँ अहिले लागिरहेछ अब होइन, अस्ताउनु आँटेको घाम यो चाहिँ टिटक्क टल्केको हुन्छ नि त यतिखेर। ल मैले चाहिँ अब टन्नै यिनीहरूलाई अब खानालाई टन्न दिइसकेको छु है ल। फुल्नु बढ्नु सहायता गर्छ क्या यसले चाहिँ, मैले दिएको भर्खर झोलमलले चाहिँ। मैले चाहिँ अब यसरी सट्टै लगाएर मल हालेको छु। यो चाहिँ पुरा सुकेको नै घामले दिनभरि हो यस्तो छ। अनि यो पनि बेसरी सुकेर अनि यहाँ मैले यहाँ पानी राखिदिएको छु, यहाँ पानी राखिदिएको छु, एकदम साह्रो धेरै सुकेको छ नि त। अनि यसलाई पनि यसो सट्टै हालिदिएँ हो। अनि यस्तो अलिअलि थोरै थोरै हालिदिनुपर्छ, धेरै हाल्यो भने फेरि सबै हुन्छ क्या यिनीहरू। त्यही भएर अब अहिले हालेर 15 दिनपछि हाल्दा ठिक्कै हुन्छ। यसमा पनि हालिदिएँ, देखा नि कस्तो दामी थियो होला यो झन्। यहाँनिर यो कृष्णकली यस्तो ओभर दामी यो चाहिँ फेरि डान्सिङ डल भन्छ यसको नाम चाहिँ। यता देखा त, यसमा चाहिँ धेरै हाल्दिनँ, यो मैले हिजो मात्रै हालेको के। यो फेरि यो अलिक गिलै छ के यो यिनीहरू बल्ल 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 जोगाएको हौ, यत्तिको बनाएको बल्ल। ल साथीहरू, आजको भिडियो चाहिँ कस्तो लागेको छ हजुरहरूलाई कमेन्ट गर्नु होला ल साथीहरू। अनि अब यसलाई चाहिँ भोलि बारीमा हाल्छु, बारीमा खाल्टा खनेर हाल्नुपर्छ क्या साथीहरू ल।